प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 7 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ, आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र हजुरहरूलाई हाम्रा प्रस्तुतिहरू मनपर्छ र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। र हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने आफ्नो जन्ममिति, जन्मेको समय र जन्मेको जिल्ला कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 7 गते बुधबार, तदनुसार इसावी सन् 2020 मई महिनाको 20 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष लागाहा त्रयोदशी तिथि आज साँझको 7:58, त्यस पछाडि चतुर्दशी, अश्विनी नक्षत्र आज रात्रिको 11:12, त्यस पछाडि भरणी, आयुष्मान योग आज बिहानको 6:19, त्यस पछाडि सौभाग्य योग, सुरुमा गरकरण आज बिहानको 7:01, त्यस पछाडि बटिजकरण साँझको 7:58, अन्तिममा वृष्टिकरण। मेष राशिमा चन्द्रमा, सूर्य वृष राशिमा, बृहस्पति मकर राशिमा, आनन्द योगमा मृत्यु योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:14 र सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि प्रदोष व्रत रहेको छ। भद्रा साँझको 7:58 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 12 बजेदेखि दिउँसोको 1:42 काल नैऋत्य दिशामा रहनेछ। कालबेला बिहानको 8:38 देखि बिहानको 10:19 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि तिल अथवा गुलियो कुनै पनि पदार्थ हजुरहरूले खान सक्नुहुनेछ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 5:14 देखि बिहानको 8:38, शुभ बेला बिहानको 10:19 देखि दिउँसोको 12:01 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको सूर्य उदयलाई आधार मानेर तयार बनाइएको हो। ठाउँ अनुसार सूर्य उदाउने र अस्ताउने समय फरक पर्छ। त्यसैले कुनै पनि ठोस निर्णय गर्नु अगाडि योग्य ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मेष राशि तपाईहरुको पर्छ। आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा दोस्रो व्यक्तिमा सहयोगको भावना रहन सक्ने दिन रहेको छ। अरूको बानी व्यवहारले तपाई प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो भने मित्र सहयोगी आदिको भावना बुझ्न सक्ने सम्भावना रहेको छ। आफ्नो राशिमा चन्द्रमा रहेकोले मन नियन्त्रणमा अहम भूमिका रहन सक्नेछ। कसैलाई हेला होचो गर्ने काम नगरेको राम्रो हुनेछ। आजको दिनमा हाँकेका सामान्य कामकाजमा लाभ अवश्य मिल्न सक्छ। साथीभाइसँग आत्मीय भाव कायम रहने दिन हो र टाढाका मित्रको याद आउन सक्ने समय रहेको छ। वैदेशिक जीवन सहज नै रहन सक्ने समय रहेको छ। आज हुन सक्ने काममा आफू अगाडि बढ्न सकिन्छ भने नयाँ कामको थालनीका लागि पनि समय केही सहज हुन सक्दछ। यद्यपि गर्दै आएको काममा ज्यादा मेहनत गर्नुपर्ने हुन सक्छ, तर डराउनु पर्दैन। अरूले तपाईको कामको प्रशंसा नै गर्लान्। विद्यार्थीले ज्ञान गुणमा समय बिताएको राम्रो हुनेछ। समयमा काम फत्ते हुनाले केही समय फुर्सदिलो रहनाले रमाइलोमा मन रम्नेछ।
पारिवारिक सद्भाव कायम रहने दिन हो भने राजनीतिमा रहनेले सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ र राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। टाढा वा वैदेशिक सिलसिलामा रहेकाका लागि पारिवारिक भेटघाट गर्ने अवसर प्राप्त नभए तापनि केही वार्तालापले खुसी मिल्न सक्ने सम्भावना पनि रहेको छ। आफ्नो समाजमा चाहिँ आफू राम्रो तरिकाले अगाडि बढ्न सक्ने समय पनि हो। प्रतिष्ठा, मान सम्मान आदि प्राप्त गर्न सक्ने समय रहेको छ। काममा साथ दिनेहरू बन्न सक्ने समय रहेको छ भने रचनात्मक कार्य शुभारम्भ गर्न सक्ने समय रहेको छ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुन सक्छ। मित्र र आज प्रेमी प्रेमिकाका बीचमा केही सौहार्द कायम रहन सक्ने सम्भावना, मित्रताको बन्धन कसिन सक्ने सम्भावना पनि रहेको छ भने पारिवारिक हेलमेल पनि राम्रो रहन सक्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि खुसी मिल्न सक्ने समय रहेको छ। आनन्द प्राप्त हुन सक्ने समय रहेको छ भने आज विशेषतः तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा अग्रज व्यक्तिहरूको पनि केही सहानुभूति रहन सक्ने सम्भावना र उहाँहरूले पनि केही हौसला प्रदान तपाईहरूलाई गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज सञ्चार क्षेत्रमा रहनेहरूका लागि र कृषि क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै राम्रो र सकारात्मक चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ र सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
इउएओ बाबी बुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने वृष राशि तपाईहरुको पर्छ। आज सुखी जीवन व्यतीत गर्नका लागि मन लालाहित हुन सक्ने सम्भावना रहेको छ, तर शरीरमा स्फूर्ति र उत्साह उमङ्गमा कमी हुन सक्ने सम्भावना रहेको छ। राम रमाइलोमा चाहिँ मन लालायित हुन सक्छ। मनोरञ्जनात्मक क्षेत्रमा केही धन लगानी हुन सक्ने सम्भावना र आर्थिक लगानीका लागि चाहिँ आज अलिकति सोच्नुपर्ने समय पनि रहेको छ, किनकि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा खर्चको घरमा रहिरहेको अवस्था देखिन्छ। आफ्नाबाटै टाढिनुपर्ने परिस्थितिहरू आउन सक्छ अथवा आफ्नै कारणले गर्दा आफ्ना नजिकका मित्रहरूबाट दूरी कायम तपाईको रहन सक्ने सम्भावना रहेको छ। आशा देखाउनेहरूको भर पर्दा धोका प्राप्त हुन सक्ने सम्भावना रहेको छ। अरूको धेरै आफूले भर नपरेको चाहिँ राम्रो हुन्छ। आज परिश्रमका तुलनामा प्रतिफल कम देखिन सक्छ। यद्यपि आज ज्यादा मेहनत तपाईहरूले गरिराख्नु भएको छ र सकारात्मक सोचले चाहिँ अगाडि बढिराख्नु भएको छ भने केही राम्रो हुन चाहिँ सक्दछ। आज विवादमा फस्न सक्ने समय पनि रहेको छ। कम बोलेर अगाडि बढेको राम्रो हुन्छ। महत्वाकांक्षी योजना अगाडि नबढाएको राम्रो हुन्छ। हात हतियार आदिको प्रयोगमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। पाउमा अथवा आफ्ना कुनै पनि शरीरका अङ्गहरूमा चाहिँ चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेका कारणले गर्दा अलिकति सजग भए आफू बच्न सकिएला। नाम र दामका लागि गरिएको प्रयास अपूर्ण देखिन सक्छ, तर वैदेशिक क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ अथवा काम गरिराख्नु भएको छ वैदेशिक रोजगारीका सिलसिलामा रहेर भने केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। नजिकका मित्रहरूले तपाईका कुराहरू बुझिदिन सक्ने सम्भावना रहेको छ। आज विशेषतः छरछिमेकी वा साथीभाइले तपाईको कुनै पनि महत्त्वपूर्ण काममा सहयोग गर्ने चाहिँ उनीहरूले तत्परता देखाए तापनि आफ्नो मन चाहिँ असन्तोष नै रहन सक्ने सम्भावना ज्यादा रहन्छ। आज समुचित स्थानमा धन व्यय हुन सक्ने सम्भावना र परोपकारमा चित्त जान सक्ने सम्भावना पनि रहेको छ। अलिकति दिन ढल्किँदै जाँदाखेरि चाहिँ आफूलाई केही राम्रो चाहिँ हुन सक्छ। आज 12औं भावमै रहेको चन्द्रमा भए तापनि मातापिता र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास गरेको राम्रो हुन्छ र विद्यार्थीवर्गले अलिकति खोज अनुसन्धानका क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। गृहिणीवर्गले अलिकति सोचेर चाहिँ घरका काम धन्दामा अगाडि बढ्ने प्रयास गरेको आजको दिनमा राम्रो हुन्छ। सन्ततिका तर्फबाट चाहिँ आफूलाई काममा साथ र सहयोग कम हुन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाले अलिकति बोल्दा बाणीमा संयमता अपनाएको राम्रो हुन्छ। शुभ अङ्क तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय सामान्य लाभदायक मान्न सकिन्छ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। श्रमिक वर्गहरूका लागि एकदमै सकारात्मक समय मान्न सकिन्छ र रोजगारीका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सकारात्मक समय मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा रहेको चन्द्रमाले विविध लाभ भन्ने फल दिइरहेको अवस्था छ। यस कारणले गर्दा दाजुभाइ, बन्धुबान्धव आदिका काम धन्दामा सहयोग तपाईले पुर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले पनि सहयोग लिन चाहे आजको समय एकदमै सकारात्मक मान्न सकिन्छ। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुन सक्ने समय रहेको छ। अधुरा र अपुरा कार्यहरूप्रति अलिकति आफ्नो मन लाग्न सक्ने सम्भावना रहेको छ र आज अलिकति देश काल र परिस्थिति अनुसार सोचेर अगाडि बढ्न सके आफूलाई अवश्य पनि राम्रो हुन सक्छ। हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। कुनै पनि दण्ड अथवा जरिमानाबाट आफू जोगिन सक्ने समय पनि रहेको छ। लाभस्थानमा रहेको चन्द्रमाले गर्दा आज बौद्धिक स्तर पनि अलिकति राम्रो हुन सक्ने सम्भावना रहेको छ। तर्क शक्तिमा वृद्धि हुन सक्छ। कसैसँग चाहिँ झैझगडा आदिमा नपरिकन त्यसबाट चाहिँ आफू दूर नै रहेको राम्रो हुन्छ। आज विशेषतः प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने सम्भावना पनि रहेको छ। प्रगतिको पथमा आफू अगाडि बढ्न सक्ने समय रहेको छ। यस कारणले गर्दा आज सामान्य लगानीका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। तर लगानी गर्नु अगाडि जान्ने बुझ्नेको राय अवश्य पनि लिनु राम्रो हुन्छ। प्रयत्न गर्दा छोटो समयमा कामहरू बनाउन सकिनेछ भने समय फुर्सदिलो पनि रहनेछ र मनोरञ्जनका क्षेत्रमा अलिकति आफू आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। आज बन्द भएका आएका क्षेत्रहरूप्रति अलिकति ज्यादा तपाईको झुकाव रहन सक्छ अथवा केही योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। पेसा अथवा व्यवसायलाई परिवर्तन गर्नका लागि चाहिँ तपाईमा विभिन्न कुराहरू खेल्न सक्ने सम्भावना पनि रहेको छ। तर मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभदायक नै समय मान्न सकिन्छ। स्वास्थ्य स्थिति तपाईहरूका लागि राम्रो नै रहन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको राशि अनुसार विशेष त विद्यार्थी वर्गलाई पनि केही राम्रो हुन सक्ने सम्भावना र गृहिणी आदिका लागि पनि केही खुसी मिल्न सक्ने सम्भावना रहेको छ। आज सफा सुग्घरमा पनि अलिकति ध्यान दिन सकिन्छ कि भन्ने खालको समय रहेको छ। आज विशेष प्रेमी प्रेमिकाका लागि र पति पत्नी बीचमा पनि राम्रो तपाईहरूका चाहिँ भावनाहरू मिल्न सक्ने सम्भावना, एक अर्कामा चाहिँ राम्रो वार्तालाप हुन सक्ने सम्भावना आदि चाहिँ तपाईहरूको राशि अनुसार यो फल प्राप्ति भइरहेको अवस्था छ। अलिकति मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला यदि तपाईहरू काम धन्दामा व्यस्त हुनुहुन्छ भने। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ र तपाईहरूका लागि शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कर्कट राशि तपाईहरुको पर्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ एक प्रकारको आज पुरुषार्थपना देखिन सक्ने सम्भावना रहेको छ। यानि कि आफू जागरुक हुन सक्छ, कर्म नै मेरो भाग्य हो भनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। यदि तपाईँ घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल भइराख्नु भएको छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। सकारात्मक सोच विचारहरू तपाईँहरूमा आउनेछ। अरूप्रति सहयोगको भावना रहन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। लक्ष्य प्राप्तिका लागि चाहिँ विलम्ब हुन सक्ने समय चाहिँ होइन। यदि कुनै पनि काममा तपाईँहरू खटिराख्नु भएको छ भने आज समयमा नै कामहरू फत्ते गर्न सक्ने चाहिँ तपाईँहरूमा क्षमता हुन सक्ने दिन चाहिँ हो। रुचिका विषयमा लगानी बढाउन चाहिँ आफूलाई मन लाग्नेछ, तर लगानी बढाउँदाखेरि विशेषतः जान्ने बुझ्नेको राय अवश्य पनि लिनुपर्ने हुन्छ। कर्कट राशि हुने जनहरूले पनि अनि तारिफयोग्य कामको चर्चा हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूप्रति आफू अलिकति लगनशील हुन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रताका हातहरू अगाडि बढाउन सक्ने सम्भावना अथवा विशिष्ट व्यक्तिहरू चाहिँ तपाईबाट चाहिँ प्रभावित हुन सक्ने सम्भावना पनि रहन सक्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज चन्द्रमा दशम घरमा रहेका कारणले गर्दा आज पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि पनि समय एकदमै सकारात्मक चाहिँ मान्न सकिन्छ र मातृपक्षसँगको सम्बन्ध पनि केही राम्रो हुन सक्छ। सट्टापट्टाका कामहरूबाट पनि आफूले केही लाभ लिन सक्ने समय चाहिँ रहन्छ। यदि तपाईँहरू चाहिँ कुनै जग्गा जमिनसँग सम्बन्धी केही कारोबारहरू गर्नुहुन्छ अथवा सट्टापट्टाका कामहरू गर्नुहुन्छ भने आजको समय राम्रो छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष लाभदायक समय मान्न सकिन्छ। आज धेरै हौसिने काम चाहिँ नगर्नुहोला र अरूले जे भन्छन् त्यहीतिर चाहिँ आफू लाग्ने काम नगर्नुहोला। विशेष अलिकति दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहुन्छ भने अवश्य पनि घाटा हुन सक्ने समय छैन। शत्रुपक्ष कमजोर नै रहन सक्ने सम्भावना रहेको छ। विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय रहेको छ। भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका आएको छ। मेहनतले नाम दाम इनाम आदि प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थीवर्ग यदि तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि आज नयाँ ज्ञान मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूमा पनि सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ। अरूले तपाईलाई काम धन्दामा साथ र सहयोग पनि गर्न सक्छन्। घर परिवारका सदस्यहरूलाई चाहिँ आज रुझाउन सक्ने सम्भावना पनि रहेको छ। बाणीमा निखारता आउन सक्ने सम्भावना रहेको छ। बोलेर कामहरू बन्न सक्ने दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि, सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको समय सकारात्मक रहेको छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ भने शुभ रङ आजको ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। आजका लागि इष्टदेवता लक्ष्मी माता। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै आफ्ना कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि लाभ प्राप्त हुनेछ। तपाईहरूका लागि आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टाटी टुटे यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको सिंह राशि पर्छ। यदि आफ्नो काम धन्दामा तपाईहरू लागिराख्नु भएको छ भने श्रमपूर्वक समर्पित हुने समय आएको छ। अलिकति आफ्नो कार्यक्षेत्र आफैलाई चाहिँ खराब र दिक्क लाग्दो झन्झटिलो भए तापनि विभिन्न समस्या र चुनौती आदिलाई चिर्न सक्ने क्षमता चाहिँ आफूमा रहन सक्ने समय रहेको छ। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ तपाईहरूको चाहिँ आज आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा भए तापनि आज अरू ग्रहको केही सपोर्ट प्राप्ति भएका कारणले गर्दा अलिकति आफूलाई राम्रो हुन सक्ने समय चाहिँ हो। आज सत बुद्धि चाहिँ आफ्नो रहन सक्ने सम्भावना र अरूप्रति चाहिँ सहयोगको भावना आफूमा रहन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच विचारले चाहिँ जीवनशैलीमा चाहिँ परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्ना कार्य धन्दा चाहिँ परिवर्तन गर्नुपर्ने चाहिँ हुन सक्छ। सामान्य रूपमा यो स्थितिहरू पनि आउन सक्छ भने विशेषतः यो सोचको चाहिँ विकास हुन सक्छ। नयाँ सोच विचारहरू आफूमा आउन सक्छ, तर नयाँ लगानी तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। आज उपलब्धिविहीन काममा समय बिताउनु पर्छ भन्ने खालको समय चाहिँ होइन। आज सामान्यतया सानातिना कामहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ, तर गर्दै भन्दै आएका कामहरूलाई नित्य निरन्तरता चाहिँ आफूले दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनत गर्दा उपलब्धिका स्रोतहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ भने आज अलिकति शान्तिको अनुभूति हुन सक्ने सम्भावना पनि रहेको छ। सिंह राशि यदि तपाईहरूको हो भने आज संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र अन्त्यमा चाहिँ केही खुसीका वातावरणहरू पनि प्राप्त हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा रहनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शत्रुहरूलाई किनारा लगाउन आफू सक्षम हुन सक्ने दिन पनि हो भने आध्यात्मिक गतिविधिमा संलग्न हुन सके शान्तिको अनुभूति हुन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आफ्नो कामधन्दाप्रति लगाम र झुकाव रहन सक्ने दिन र आफूभन्दा अलिकति ठुला व्यक्तिहरूको चाहिँ आफूलाई केही आश्वासनहरू प्राप्त हुन सक्ने दिन पनि रहेको छ र घर परिवारका सदस्यहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ र आज विशेष छरछिमेकी अथवा आफन्तका बीचमा पनि सानोतिनो वैरभाव थियो भने तिनीहरूलाई समापन गर्न सक्ने क्षमता आफूमा आउन सक्ने दिन पनि हो र आज पेसा अथवा व्यवसायप्रति चाहिँ अलिकति आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। प्रतिष्ठा प्राप्तिका लागि अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने समय चाहिँ छ, तर नयाँ जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सकारात्मक परिणाम प्राप्त हुन सक्ने समय पनि रहेको छ। परोपकार जन्य कामबाट प्रतिष्ठा मिल्न सक्ने दिन र विद्यार्थीवर्गले केही लाभ लिन सक्ने दिन पनि रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 5 अङ्क, राशि स्वामी सदैव सूर्य, शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुलदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कन्या राशि तपाईहरुको पर्छ। सानातिना समस्याहरूले केही अप्ठ्यारोमा आफू पर्न सक्ने सम्भावना रहेको छ। विपरीत परिस्थितिको सिर्जना हुन सक्ने सम्भावना रहेको छ। आज विशेष स्वास्थ्यका लागि पनि आफू ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था छ। अलिकति देशकाल र परिस्थिति अनुसार आफूले सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेषतः आज कुनै पनि नयाँ कामको थालनी तपाईका लागि हानिकारक हुन सक्ने सम्भावना रहेको छ। आफ्ना पुराना पेसा व्यवसाय अथवा पुराना काम धन्दा आदिका बारेमा चाहिँ केही कुराहरू सोच्ने प्रयास गर्नुहोला। आज अलिकति आलस्य गर्ने बानीलाई चाहिँ त्यागेको राम्रो हुन्छ। आलस्य गर्ने बानीले चाहिँ घरका सानातिना कामहरू पनि दोहोऱ्याइराख्नुपर्ने, तेह्र्याइराख्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। सामान्य कुरामा अल्मलिनु पर्दा मुख्य कामहरू रोकिन सक्ने सम्भावना पनि रहेको छ। यदि लेखन कार्यमा तपाईहरू हुनुहुन्छ भने आज विशेष आफूलाई अल्छी लाग्न सक्ने सम्भावना रहेको छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि अलिकति अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ र आज व्यवसायतर्फ चाहिँ हिसाब किताबमा अलिकति होसियार रहनुपर्ने समय रहेको छ। हडबडीले चाहिँ विभिन्न त्रुटिहरू आउन सक्ने सम्भावना पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गको पूर्ण रुचि नजान सक्छ। आज राम रमाइलोमा चाहिँ अलिकति मन लाग्न सक्ने सम्भावना रहेको छ। हात हतियार आदिको प्रयोगमा विशेष सतर्क रहनुपर्ने समय रहेको छ। अरूबाट आफू अपमानित हुनुपर्ने समय पनि रहेको छ। विशेष राम्रो काम आफूले गरे तापनि, अरूका लागि आफूले राम्रो सोचे तापनि अरूले चाहिँ तपाईले सोचेका कुराहरूलाई अथवा तपाईले भनेका कुराहरूलाई चाहिँ विपरीत अर्थ लगाइदिन सक्ने सम्भावना पनि रहेको छ, जसले गर्दा आफूलाई चाहिँ अलिकति ज्यादा चित्त दुख्न सक्ने सम्भावना रहेको छ। खिन्नता बोध रहन सक्छ। आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्छ भने अचानक आफूमा चाहिँ अलिकति सोचहरू परिवर्तन भइहाल्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। कसैका लागि साक्षी जवानी बस्नु तपाईका लागि राम्रो हुँदैन आज। र विशेषतः अनाहकमा अरूले गरेका गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था आउन सक्छ। बहुमूल्य चिजवस्तुहरू गुम्न सक्ने सम्भावना रहन्छ आज भने अलिकति नजिकका मित्रहरू पनि टाढिन सक्ने सम्भावना रहन्छ। बेकारका विवादमा फस्नुपर्ने अवस्थाहरू आउन सक्छ। सोच नै उल्टो हुने भएकाले आज कुनै पनि नयाँ काम थाल्नु तपाईका लागि बिल्कुलै राम्रो हुँदैन र प्रेमी प्रेमिकाले पनि बाणीमा संयमता अपनाउनु पर्छ र घर परिवारका सदस्यहरूसँग पनि अलिकति मिलेर बस्ने प्रयास गर्नुहोला। यदि तपाईहरू सँगै हुनुहुन्छ भने अरूको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। छिटो आफ्ना मात्रै कुराहरू चाहिँ लाद्ने काम पटक्कै नगर्नुहोला। अलिकति तपाईहरूका लागि विपरीत समय छ आजको। शुभ अङ्क तपाईहरूका लागि 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। आज सोच्दै नसोचेको काममा आफू खट्नुपर्ने अवस्था आउन सक्छ। तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं घरमा रहिरहेको अवस्था हो। तर आज अलिकति बाधा व्यवधान र झन्झट चाहिँ आफूले गरेका काममा पनि उत्पन्न हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर पनि नित्य निरन्तरताको प्रयासले केही सफलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। पहिरन र योग्यताले व्यक्तित्वमा चाहिँ केही राम्रो हुन सक्ने सम्भावना पनि हो। आज विशेषतः आफ्ना नजिकका मित्रहरूसँग पनि तपाईहरू केही रमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल भइराख्नु भएको छ भने आज राम्रो समय पनि मान्न चाहिँ सकिन्छ। दाम्पत्य जीवन सुखमय रहन सक्ने समय हो। प्रेम सम्बन्ध पनि केही राम्रो रहन सक्ने सम्भावना रहेको छ। पराक्रम बढ्न सक्ने समय पनि रहेको छ। केही स्फूर्तिलो महसुस हुन सक्ने दिन पनि रहेको छ। पार्टनरसिप अथवा साझेदारीका रूपमा चाहिँ कुनै पनि कामहरू गर्दै आइराख्नु भएको थियो भने आज उनीहरूसँग केही सल्लाह गर्ने प्रयास गरेको राम्रो हुन्छ। कुनै पनि योजनाहरू बनाएको चाहिँ राम्रो हुन्छ, तर नयाँ कामको थालनी भने तपाईहरुका लागि त्यति उत्तम नहुन सक्छ। आज घरायसी सुखका केही साधनहरू अपनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने रतिरागका लागि समय निकाल्न सक्ने समय रहेको छ। आज आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। पेसा अथवा व्यवसायप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने समय पनि रहेको छ भने आज भावुकता बढ्ने समय पनि रहेको छ। आफन्तका बीचमा आत्मीयता बढ्न सक्ने दिन हो। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने आज सोचेका विषयमा चाहिँ आफूले केही राम्रो गर्न सक्ने सम्भावना पनि रहेको छ। नयाँ ज्ञान लिन सक्ने सम्भावना रहेको छ। आफूले चालिएका कदमहरूमा आफूलाई लाभ मिल्ने समय चाहिँ हो, तर आज गोपनीयतामा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ। आफूभित्र रहेका सबै कुराहरू अरूलाई नखोलेको राम्रो हुन्छ। वैदेशिक क्षेत्र ठिक छ आजको दिन भने विशेष सामाजिक क्षेत्रमा रहनेहरूका लागि, राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि केही समय चाहिँ सुधार मान्न सकिन्छ। यदि सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना रहेको छ। कृषि, चौपाया, दौपाया आदिका काममा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने पनि समय राम्रो छ। परोपकारका क्षेत्रमा रहनेहरूलाई पनि समय राम्रो छ। आध्यात्मिक गतिविधिमा संलग्न भइराख्नु भएको छ भने त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज गृहिणी आदिका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। शुभ अङ्क तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने वृश्चिक राशि तपाईहरुको पर्छ। आज वृश्चिक राशि हुने जनहरूले सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना चाहिँ हो, तर अलिकति लगनशील पनि आफू रहनु चाहिँ पर्दछ। आफ्नो काम धन्दा पेसा व्यवसायमा चाहिँ तपाईहरु संलग्न भइराख्नु भएको छ यदि भने आजको समय निकै नै राम्रो चाहिँ मान्न सकिन्छ। अन्य दिनभन्दा आजको समयलाई केही आफैले पनि सुधार गर्न सक्ने सम्भावना रहेको छ। कर्मले भाग्य बनाउन सक्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं घरमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यस कारणले गर्दा आज घर परिवारका सदस्यहरूसँग पनि आर्थिक केही कारोबारका कुराहरू हुन सक्ने सम्भावना पनि रहेको छ। विशेष वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। नजिकका मित्रहरूले आफूलाई केही सहानुभूति प्रदान गर्न सक्ने सम्भावना अथवा केही आफ्ना कार्यहरूप्रति साथ र सल्लाह दिन सक्ने सम्भावना पनि रहन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईका विचारहरू मिल्न सक्ने दिन पनि रहेको छ भने आज आमा अथवा मामाका आशीर्वादले नबनेका कामहरू बन्न सक्ने सम्भावना अथवा कामहरूप्रति आफूलाई अलिकति केही जोस र जाँगर बन्न सक्ने सम्भावना पनि रहन्छ। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको कामले दीर्घकालिक उपलब्धि हासिल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर्क वितर्क आदिमा आफ्नो पकड रहन सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि सानातिना खेलहरूमा चाहिँ आफू रमाउन सक्ने सम्भावना अथवा कुनै पनि प्रतिस्पर्धामा चाहिँ आफ्नो जित हुन सक्ने सम्भावना पनि रहेको छ। आज बौद्धिक स्तर पनि आफ्नो अलिकति केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण ठाउँमा तपाईँका बोलीहरू बिक्न सक्ने सम्भावना पनि रहेको छ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुन सक्ने दिन रहेको छ। आज विशेष सहयोगीहरूले साथ दिने भएका कारणले गर्दा कुनै पनि कुराहरूमा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुनेछ। उद्योग धन्दा आदिमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ। सामान्य दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा खटिराख्नु भएको छ भने आज सामान्य लाभ आफूले उठाउन सक्ने सम्भावना पनि रहेको छ। आज विभिन्न चुनौतीहरू पन्सार कामहरू बनाउन सक्ने समय पनि रहेको छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खाने समय हो। मेहनती बन्न सक्ने समय रहेको छ। पुरुषार्थ आज देखाउन सक्ने समय रहेको छ भने आज विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने सामान्य राम्रो समय पनि मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो भने सञ्चार क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि केही उपलब्धि आफूले लिन सक्ने सम्भावना चाहिँ रहेको छ। राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष पति पत्नी बीचमा पनि आज राम्रो भावना चाहिँ तपाईहरूको मिल्न सक्ने, यानि कि आज विशेष विचारहरू मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने धनु राशि तपाईहरुको पर्छ। धनु राशि हुने जनहरूका लागि आजको समय मध्यम मान्न सकिन्छ। मिश्रित फलदायी समय रहेको छ। विभिन्न अवसरहरूले पछ्याए पनि फाइदा उठाउनका लागि विभिन्न चुनौतीहरूसँग समस्याहरूसँग जुझ्नुपर्ने समय रहेको छ। सकारात्मक सोच तपाईहरुमा आए तापनि अरूलाई गरे भनेका कुराहरूले चाहिँ अरूलाई नै चित्त नबुझ्न सक्ने सम्भावना पनि रहेको छ। आफूले सानो कुरालाई लिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूले बोलेका सामान्य कुराहरूले पनि आफूलाई बिजाउन सक्ने सम्भावना रहेको छ। धनुराशि हुने जनहरूका लागि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दा कुनै पनि नयाँ समाचारले खिन्नता बढाउन सक्छ भने कुनै नयाँ समाचारले आफूलाई राम्रो गराउन सक्ने सम्भावना, खुसी दिलाउन सक्ने सम्भावना पनि रहन्छ। किनकि आज तपाईहरुका लागि मिश्रित फलदायी समय भएका कारणले गर्दा विद्यार्थीले थोर बहुत मेहनत गरेको राम्रो हुन्छ। सकारात्मक दिन रहनेछ मेहनतीहरूका लागि। अलिकति नकारात्मक भावनाहरू पनि आफूमा रहन सक्ने सम्भावना, नकारात्मक सोचहरू पनि आउन सक्ने सम्भावनाको दिन चाहिँ हो। आफ्नो क्षमता घट्दै गएको महसुस हुन सक्छ। आफ्नो शरीरमा केही आलस्यहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ भने केही पहिलेदेखि नै अलिकति रोगले आफ्नो शरीर आक्रान्त भइरहेको थियो भने अलिकति ज्यादा शिथिल हुनुपर्ने अवस्था चाहिँ आज आउन सक्दछ। आज आफ्नो कामका सिलसिलामा चाहिँ अलिकति धनराशि खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। सन्ततिका लागि चाहिँ भौतिक सुविधाको जोहो गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बौद्धिक क्षमता प्रस्फुटन हुनाले सृजनात्मक काममा चाहिँ केही सफलता प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। भोग विलासितातर्फ आसक्ति बढ्न सक्ने समय पनि हो। कुनै पनि तिर्सना आज जाग्न सक्छ। इच्छा शक्तिहरू ज्यादा हुन सक्ने सम्भावना रहेको छ, तर मन विरक्ति न सक्ने सम्भावना पनि रहेको छ। आफ्ना इच्छा आकांक्षाहरू मार्नुपर्ने समय पनि रहेको छ। देश काल र समयको नियमलाई बुझेर अगाडि बढ्न सके केही आफूलाई राम्रो हुन सक्छ। सचेत रहनुहोला। आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्ने सम्भावना रहेको छ। त्यसैले धेरै घोत्लिनु, धेरै एकोहोरो बन्नु चाहिँ आफ्ना लागि राम्रो हुँदैन। रिस, राग र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज गृहिणी वर्गले पनि घरमा सुख र सन्तोष प्राप्त गर्नका लागि चाहिँ अलिकति आफू संयमी नै भएको राम्रो हुन्छ, कम बोलेको राम्रो हुन्छ। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि अलिकति समय सकारात्मक छैन। अरूले ज्यादा नकारात्मक टीका टिप्पणीहरू गर्न सक्ने सम्भावना रहन्छ भने सामाजिक क्षेत्रमा अथवा परोपकारका क्षेत्रमा हुनुहुन्छ भने अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मीन राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खिखु खेखो गा घी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मकर राशि तपाईहरुको पर्छ। मकर राशि हुने जनहरूले चाहिँ आज धैर्यता अपनाउनु पर्ने समय रहेको छ। मनमा किसिम किसिमका भावनाहरू पलाउन सक्ने समय रहेको छ। आफूले आफूलाई नियन्त्रण गर्नुपर्छ, मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। आज मनलाई पापमतीतिर पटक्कै जान दिनु हुँदैन र विशेष आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि खानपानमा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। रहन सहनमा विशेष ख्याल नपुर्याए स्वास्थ्यमा गडबडी आउन सक्ने सम्भावना आज ज्यादा रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल दिइरहेको छ चन्द्रमाले। यस कारणले गर्दा नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउन सक्ने सम्भावना रहेको छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुपर्ने समय रहेको छ। अरूले विभिन्न प्रस्तावहरू लिएर आए तापनि त्यहाँ आफूलाई झुक्याउँदैछन् कि अथवा आफू पो भा फसिँदैछ कि भनेर अलिकति सोचेर मात्रै आफूले चाहिँ आफ्ना निर्णयहरू अगाडि बढाउनु पर्ने समय रहेको छ। निर्णायक मोडमा समेत दुविधापन उत्पन्न हुन सक्ने समय रहेकाले सजग आज रहनुपर्छ। बेसुरमा बोल्ने बानीले अप्ठ्यारोमा पार्न सक्ने सम्भावना रहेको छ। महत्वाकांक्षी योजना सार्वजनिक नगरेको राम्रो हुन्छ। आफूभित्र रहेका गोप्य कुराहरूलाई गोप्य नै राखेको राम्रो हुन्छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज सामाजिक काममा तपाईहरू जुटिराख्नु भएको छ भने पनि शत्रु पक्षले आफूलाई होच्याउन सक्ने सम्भावना रहेको छ। खुट्टा तान्नेहरू बढ्न सक्ने सम्भावना रहेको छ। तपाईका कुरा काट्नेहरू सक्रिय रहन सक्ने सम्भावना रहेको छ। हिस्सेदारसँग पनि असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। पहिले गरेका सम्झौताहरू भङ्ग हुन सक्ने सम्भावनाहरू रहेको छ। आफ्ना काममा विभिन्न अप्ठ्यारा र चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धेरै ठुलो योजना र धेरै ठुलो आशा चाहिँ आज तपाईहरूले नराखेको राम्रो हुन्छ र नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। घरायसी खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। विपरीत लिङ्गीप्रति आकर्षित आफू हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज विशेषतः आफ्ना कमी कमजोरीहरू ज्यादा रहन सक्ने सम्भावना र तनाव सृजना हुन सक्ने सम्भावना रहन्छ। कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि र बन्द व्यापार आदिमा रहने व्यक्तिहरूका लागि पनि लाभदायक समय आज पटक्कै छैन। सट्टापट्टाका कामहरूबाट जोगिनुपर्ने समय रहेको छ। गोपनीयतामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अथवा सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति आफ्ना अग्रज व्यक्तिहरूको सल्लाहलाई मानेर अगाडि बढे केही आफूलाई ठिक हुन सक्छ। शुभ अङ्क तपाईहरूको 4 अङ्क रहनेछ। शुभ रङ तपाईहरूको पहेँलो रङ रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ भने आजका लागि शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सा सी सु से सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कुम्भ राशि तपाईहरुको पर्छ। आज आफ्नो पराक्रममा वृद्धि भए तापनि पराक्रम सही ठाउँमा हुँदैन कि भन्ने खालको समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय घरमा रहिरहेको अवस्था चाहिँ हो। छोटो समयमा विशेष कामहरू सम्पन्न हुन सक्ने समय पनि रहेको छ, तर आफ्नै कामहरूबाट आफैलाई असन्तोष प्राप्त हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ देखिन्छ। विभिन्न स्रोत साधन आदिको प्रयोगमा आफू सफल हुन सक्ने सम्भावना पनि रहेको छ। गरिएको कर्मको समुचित मूल्य अन्त्यमा मात्रै प्राप्त हुन सक्ने सम्भावना र सुरुमा चाहिँ ज्यादा आफ्नोलाई चाहिँ कामको बोझ पर्न सक्ने सम्भावना पनि रहेको छ। आज आफ्ना दैनिक गुजाराहरू चलाउनका लागि चाहिँ कोहीसँग अलिकति आफूले सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। साधारण व्यक्तिहरूका लागि भने विशेष वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सजग भएको चाहिँ राम्रो हुन्छ। घाटा नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन, मिश्रित फलदायी समय मान्न सकिन्छ। रोकिएका कामहरूलाई चाहिँ अगाडि बढाउनका लागि आफू सक्षम हुन सक्ने समय चाहिँ हो, तर नयाँ काम धन्दा आदिबाट चाहिँ आफू अलिकति बचेकै पनि राम्रो हुन्छ। आज विशेष पेसा व्यवसाय आदिलाई चाहिँ सम्झेर ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनमा किसिम किसिमका चाहिँ कुराहरू खेलिराख्न सक्ने सम्भावना पनि रहेको छ। प्रतिस्पर्धीहरूलाई हराउनका लागि चाहिँ आफूले ज्यादा सोच्नुपर्ने समय पनि रहेको छ भने नौलो प्रकृतिको काम गर्न मन लाग्नेछ, यानि कि आफ्ना पेसा व्यवसाय आदिलाई चाहिँ परिवर्तन गर्ने विभिन्न सोच विचारहरू तपाईमा आउन सक्ने सम्भावना चाहिँ रहेको छ। परोपकारका क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना बोकेको दिन हो आज भने आज विशेषतः आफ्ना नजिकका दाजुभाइ भए, इष्टमित्र भए उहाँहरूबाट चाहिँ केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। दिनको अन्त्यमा भने अलिकति केही आफूलाई दुःख लाग्न सक्ने सम्भावना, डर भएर त्रास आफूमा रहन सक्ने सम्भावना पनि हो। र आज सामाजिक काम गर्दाखेरि चाहिँ विशेषतः समाजमा रहेका अग्रज व्यक्तिहरूसँग चाहिँ अलिकति तपाईहरूले तालमेल बनाएर अगाडि बढ्ने प्रयास गरेको चाहिँ राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ अलिकति आफूले सोचेर बातचित गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने घर परिवारका सदस्यहरूसँग पनि तपाईहरूको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहन्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुतर्फ चाहिँ आकर्षित हुन सक्ने समय रहेको छ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिन सक्छ भने आज विशेष त विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, आफूलाई राम्रो हुन्छ भने आज राजनीतिक क्षेत्रमा रहनेहरूले चाहिँ अलिकति थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 45% रहनेछ।
पाइसेस मीन राशि,
ती दु थ झ य दे दो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मीन राशि तपाईहरुको पर्छ। मीन राशि हुने जनहरूका लागि आज मिश्रित फलदायी समय मान्न सकिन्छ। सहयोगीहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ र धेरै हौसिनु आफ्ना लागि हानिकारक पनि हुन सक्छ। आत्मविश्वासको कमी हुन सक्ने सम्भावना रहेको छ। आज अलिकति आफू अरूभन्दा पछाडि पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरुको आफ्नो राशिबाट आज चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो। बाणीका घरमा चन्द्रमा भएका कारणले गर्दा खर्च हुने डरले आज ज्यादा सताउन सक्ने सम्भावना पनि रहेको छ भने अलिकति अन्य डर, त्रास र भयहरू पनि रहन सक्ने सम्भावना रहेको छ। देश, काल, समय र परिस्थितिलाई बुझेर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने पनि अलिकति वाद विवादबाट टाढा रहेको राम्रो हुन्छ। आफ्ना सानातिना कुराहरूले चाहिँ अरूलाई चित्त नबुझ्न सक्ने सम्भावना रहेको छ। अर्थ अभावले पनि कामहरूमा बाधा पुग्न सक्ने सम्भावना रहेको छ। आज विशेष आफ्ना सूचना सम्बन्धी गोपनीयतामा समेत ध्यान पुर्याउनु पर्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्ष केही मजबुत हुन सक्ने दिन पनि हो भने आजको मेहनतले भविष्यमा केही नाम र प्रतिष्ठा दिलाउन सक्ने सम्भावना पनि रहेको छ। अचल सम्पत्ति बेचबिखनका लागि होस् अथवा सट्टापट्टाका कामका लागि होस्, जग्गा जमिन आदिका कामका लागि होस्, त्यसका लागि चाहिँ समय त्यति राम्रो छैन। नयाँ लगानी गर्नु अगाडि धेरै पटक सोच्नुपर्ने समय रहेको छ आज भने दीर्घकालिक लगानी गर्नु फाइदाजनक नभए पनि दैनिक कारोबारका लागि चाहिँ केही सामान्य लाभदायक समय पनि मान्न सकिन्छ। आज दैनिक बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ भने आम्दानीमा कमी चाहिँ आउने छैन, तर पनि पूर्ण सन्तुष्टि भने आफूलाई प्राप्त हुँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानी हुन सक्ने सम्भावना रहेका कारणले गर्दा जान्ने बुझ्नेको राय अवश्य पनि लिनुपर्छ। आज पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखा पर्न सक्छ। तिनीहरूलाई समाधान गर्नका लागि आफू चाहिँ अलिकति जागरुक हुनुपर्ने समय पनि रहेको छ। झिनामसिना कामहरूमा समय र धन खर्च हुन सक्छ। सहयोगीहरूबाट चाहिँ ज्यादा बिन्ती भाउ गर्दा मात्रै साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि रहेको छ। दूरदराजमा रहेकाहरूले विशेष आज अलिकति सोच्नुपर्ने समय रहेको छ। विदेशमा रहनेहरूले पनि आज ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले कहीँ केही कुराहरू राखिएको थियो भने त्यो कुराहरू चाहिँ अनसुना हुन सक्ने सम्भावना रहेको छ। अरूले आफ्ना कुराहरू खाइदिँदैनन् भने श्रमिक वर्गले पनि ज्यादा श्रम गर्नुपर्ने र श्रमको समुचित मूल्य प्राप्त नहुन सक्ने समय हो। आज अलिकति मिश्रित फलदायी समय हो। सद्विचारले अगाडि बढ्नेहरूका लागि भने त्यस्तो घाटादायक समय छैन, तर पनि अलिकति नकारात्मक सोच विचार लिएर चाहिँ अगाडि बढ्नेहरूले चाहिँ अलिकति सामना विभिन्न झैझमेलाको गर्नुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क तपाईहरुको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 35% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।